So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै अनि आरामै छु। सो अनि आज मेरो यहाँनिर गोठ हुँदै अलिअलि काम थियो, त्यसको लागि यो काट्ने साट्ने बान्नेहरू ल्याएर आएको छु। अनि त्यसो त आज मल पनि पल्टाउँ भन्दै थिएँ, तर कति टाइम लाग्छ हेरौँ अब। बट त्योभन्दा पहिले मैले गर्नुपर्ने काम भनेको चाहिँ यो ठाउँलाई हटाएर चाहिँ यहाँनिर चाहिँ वस्तु राख्ने, किनकि यहाँ अब यतापट्टि बढी उ भएको छ, यतापट्टि अलि कम पानी झर्छ होला होइन नि त। यता त यस्तो हिलो हिलो भएको छ, यतापट्टि अलि नहुने छ, अनि त्यही भएर यता यता। र यो अलि दह्रो पनि छ, परको भत्केको पनि छ, त्यताको रिपेयर पनि गर्नु छ। सो मलाई त्यसको लागि चाहिँ घोचा चाहिने भयो दुईवटा जस्तो, अनि त्यसको लागि लिनु जाँदैछु म। घोचा भन्दा नि बाँस अस्ति ठ्याक्कै घाँस काट्दाखेरि उ गरेको थिएँ, त्यही ल्याउने बेला भएको छ। यहाँ पर पनि थियो जस्तो लाग्यो, तर छैन क्या हो यार, यता मात्रै छ। यो उत्तिसहरू पनि पहिले मैले नै रोपेको, यत्रो यत्रो भइसक्यो 4-5 वर्षभन्दा अगाडि। यहाँ यत्रो छँदैछ नि घोचाहरू त, तर यतिमा ऊ त्यो परको चाहिँ होला जस्तो छ। अनि एउटा यो, किनकि सानो हाल्नु पऱ्यो नि त त्यसमा त। मलाई नि एउटा कुरो भनेको यस्तो ऊ पनि चाहिएको छ, एउटा यो पनि लगिराख्छु, तर योभन्दा अझै माथि यो लास्टै दह्रो हुन्छ हौ। आमामामा, ल मैले पो हान्नु नसकेको, नकाटेको हौ यो, अझै काटिँदैन काटिसकेर। सो मैले चाहिँ यति बनाइसकेँ। अब यहाँनिर एउटा ठडाउनु बाँकी मात्रै छ यसमा। यतिकोमा घाँस त अडिनु पर्ने अडिनु त। अनि यता यहाँ खासै पत्कर राख्ने ठाउँ बनाएको, तर यहाँ अलि बाक्लो छ, यहाँ छाएको छ, पानी नझर्ने पनि भयो। अनि यतापट्टि छेक्छ पनि हावाहरू, त्यही भएर प्रायः चाहिँ यतै राख्ने भनेको। सो मैले चाहिँ मलसल हटाएर बस्तु पनि सुतिरहेछ, अनि यो पनि लगाइयो, यो पनि बनाइयो। आजको काम चाहिँ यताको चाहिँ यति नै थियो। अब घाँस हालिदिन्छ बस्तुलाई, अनि यो पनि तयार बनाइयो। अब भोलि बिहान खोले सोले दिएर यता बाँध्नुपर्छ होला, यता चाहिँ पत्कर राख्ने बनाउने, किनकि यहाँ अघि पनि भयो नि त भिज्छ भनेर। तर यो पो कच्चा हुँदैछ क्या हो, यो त हिजो अस्ति लगाएको, त्यो पनि हिजो अस्ति लगाएको, यो अहिले लगाइयो। ऊ तिनीहरू पोहोरको थाम्नु त थाम्छ होला। यो चाहिँ कस्तो तर अलिक कच्चा भएछ, यसलाई चाहिँ अलिक थप्ने नै बेला भएछ।